मित्रहरू, यतिखेर हामी चुनावको चटारोमै छौँ। कुदी कुदाइ छ, बिहानदेखि बेलुकीसम्म कुदी कुदाइ छ। सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु, सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो देश अब थितिको शासनयुक्त, सुशासनयुक्त देश, भ्रष्टाचार मुक्त देश, विकास र उन्नतियुक्त देश, अभाव र गरिबी मुक्त देश बनाउनका लागि हामी सबैजना जुट्नुपर्छ। त्यतिखेर पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण नेपालमा सबैतिर श्रम संस्कृतिको चर्चा चलाउनुपर्छ। अरूले गर्दैनन्, अरू पुरानाले गर्दैनन्, श्रम संस्कृति बाहेक अरू नयाँ बनाउँदाहरू पनि तपाईंको चाहिँ नि हैन, उहाँहरू विदेशी राजनीति आफ्नो देशमा, हाम्रो देशमा लागू गराउने, हाबी गराउने मनसाएका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको सम्प्रभुता, स्वाधीनता, यो देश हाम्रो हो भन्ने यो राष्ट्रियता जोगाउने एउटै पार्टी छ, त्यो हो श्रम संस्कृति। त्यसको चुनाव चिन्ह रहेको छ अन्जुली। तपाईंको देब्रे दाहिने हातमा रहेको तपाईंको ठाउँ, तपाईंको गाउँ, तपाईंको देशको नेपालको माटो है, त्यो चुनाव चिन्हमा भोट हालेर हामीलाई जिताउनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। र भोलिको हकमा, भोलि 2082 सालको माघ महिनाको 26 गतेको हकमा मेरो घर दैलो चाहिँ धरान 16 को तपाईंको चाहिँ के अरे स्वामी चोकबाट हैन, बिहान 7 बजेको समयमा हामी ग्रिन टीमा भेट्नेछौँ। त्यहाँदेखि स्वामी चोकबाट हामी हिँड्नेछौँ र विद्युत प्राधिकरणको लाइन लगायतका ठाउँहरूमा घुम्दै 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 हामी चतरा लाइन हुँदै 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 क्याम्पस रोड हुँदै हुँदै यो तरिकाले चाहिँ हाम्रो चाहिँ तपाईंको घर दैलो हुनेछ। यहाँहरू सबैजनालाई सहभागी बन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। यहाँहरू सबैजना आउनुहोला, जो जति सघाउन चाहनुहुन्छ तपाईँहरू आउनुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हैन मेरो निम्तो पनि छ। र जहाँसम्म छ तपाईंको चाहिँ पूर्वदेखि पश्चिमतिरको कुराहरू, यहाँहरू सबैजना आफ्नो ठाउँबाट लाग्नुहोला। चुनाव चिन्ह माटोको विकल्प छैन हैन। उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा, शिक्षा शैक्षिक क्रान्तिको क्षेत्रमा, सारा कुराको क्षेत्रमा चाहिँ तपाईंको श्रम संस्कृति अब्बल छ हैन। एउटा भिजन लिएर अगाडि बढेको संस्कृति हो यो। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु, सबैजना आउनुहोला। चुनाव चिन्ह माटो हैन, समृद्धिको बाटो। अरूले गर्दैन, गर्दैन अरूले। जहाँसम्म पैसा बाँड्ने कुरा छ, सुनसरी एकमा पनि हैन यता कता पैसा बाँडिँदैछ अरे भन्ने कुराहरू सुनिरहेको छौँ हामीले। चतरातिर, कता सूर्यकुण्डतिर, कता कतातिर चाहिँ पैसा बाँड्दै गरेको, बाँड्दैछ अरे भन्ने कुराहरू सुनिरहेको छु। यदि त्यस्तो गरेको कसैले भेटायो भने तपाईँहरूले त्यस्तो गर्ने मान्छेलाई तपाईँको तुरुन्त नियन्त्रणमा लिएर चाहिँ प्रहरी प्रशासनलाई बुझाउनुपर्छ। त्यो अपराध हो हैन। कसैको मतलाई चाहिँ तपाईंको डर धम्की देखाएर अथवा चाहिँ नि हैन कसैको मतलाई चाहिँ तपाईंको पैसा दिएर प्रलोभन देखाएर कोही कसैले चाहिँ कब्जा गर्न खोजिरहेको छ यदि भने त्यो तपाईंको चाहिँ नि कानुनन अपराध हो। त्यसको तपाईंको चाहिँ नि त्यो खालको गतिविधिलाई रोक्नका लागि हरेक नागरिक हामी जिम्मेवार छौँ। म भन्न चाहन्छु है, तपाईहरुलाई कोही कसैले त्यस्तो खालको चाहिँ नि हैन गरेर गर्न खोजिरहेको छ भने त्यसलाई तुरुन्त तपाईहरुले रोक्नुपर्छ। देश बेचेको पैसा खानु हुँदैन हैन, भ्रष्टाचारको पैसा खानु हुँदैन, छुनु हुँदैन। त्यो कालो धन, त्यो कालो जीवन कालो रहन्छ, हुन्छ। आफ्नो छोराछोरीको भविष्य बिग्रिन्छ, आफ्नो देशको भविष्य बिग्रिन्छ। अहिलेसम्म देशमा चाहिँ कुनै पनि किसिमको हाम्रो चाहिँ नि चाहे अनुसारको विकास नहुनुको कारण त्यस्तै किसिमले चुनावको बेला हैन भाँसो भात बाँड्ने, पैसा बाँड्ने, विभिन्न प्रलोभन बाँड्ने मान्छेहरूको पछाडि लाग्ने कारणले हो। त्यसो भएको हुँदाखेरि विशेष गरी युवाहरूलाई हैन लोभ्याउने गर्छन् त्यस्ता फटाहाहरूले। युवाहरूलाई म भन्न चाहन्छु, हामी 10 नङ्ग्रा खियाएर खान सक्छौँ हैन, कसैले फालेको चाहिँ नि एक दुई पैसामा राल चुहाएर आफ्नो तपाईंको आत्मालाई बेच्नु हुँदैन, आफ्नो भोटलाई बेच्नु हुँदैन। म त्यो भन्न चाहन्छु सबैजनालाई। कसैले तपाईंको चाहिँ नि हैन गर्छन् भने त्यसलाई चाहिँ हामीले त्यसो गर्नुपर्छ। र यहाँ एक दुईजना मान्छेहरू गाली धाली गर्दै आइराखेको देख्छु हैन। तपाईहरुलाई पनि म भन्न चाहन्छु, जय माटो जय देश भनेर आउनुहोस् है। तपाईहरुलाई देशको माया लाग्छ भने होइन, तपाईँ विदेशी हो, विदेशी एजेन्ट हो होइन, तपाईंको चाहिँ पालित पोषित परिचालित व्यक्ति हो भने त मेरो भन्नु केही पनि छैन होइन। तर तपाईहरुलाई पाप लाग्छ यो देशको स्वाधीनता बेचेर, यो देश बेचेर, इनफ्याक्ट होइन, यो देश बेचेर तपाईहरुले एक छाक पेट, एक भर के अरे एक पेट भरपेट खाएर तपाईँहरूले चाहिँ नि होइन आफ्नो सन्तानको लागि, यो देशको मातृभूमिको लागि तपाईँहरूले न्याय गरिराख्नु भएको छैन। म त्यो भन्न चाहन्छु। सबैलाई मेरो हार्दिक माया सम्झना छ। यहाँहरू सबैको जय होस्। नमस्कार गर्दै अहिलेको यो सानो क्लिपबाट म बिदा भएँ। यहाँहरू सबैजना आफ्नो ठाउँबाट लाग्नुहोला। चुनाव चिन्ह माटो, माटो चुनाव चिन्ह बाहेक अन्यत्र भोट हाल्नुभयो भने होइन तपाईँहरूलाई तपाईँको चाहिँ नि भोलि पछुतो हुनसक्छ, थुप्रै पछुतो हुनसक्छ। थुप्रै कारणहरू छन्, मैले बारम्बार भनिरहेको छु, खबरदारी गरिरहेको छु। होइन, यो देश बेचिनबाट जोगिनुपर्छ। यो देशको तपाईँको चाहिँ नि अभाव, गरिबी, यो देशको भ्रष्टाचार, यो देशको तपाईँको विभिन्न खालका चाहिँ बेथिति, अन्याय, अत्याचार, यी सारा कुराहरूको अन्त्य यदि गर्ने हो भने श्रम संस्कृतिले बाहेक अरूले गर्न सक्दैन। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, यति भन्न चाहन्छु। सबैजना मान्छेहरू यहाँनिर तपाईँको चाहिँ के अरे तपाईँहरू जो जति उपस्थित हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट लाग्नुहोस् है। जीवन चाहिँ नि देशमय बनाउनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। दुई चारजना साथीहरूले घन्टी बजाएर आइराखेको देख्छु। यी मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको आफ्नो नेतालाई सोध्नुहोस् है, कुन खुट्टा बिग्रेको हो, देब्रे बिग्रेको कि दाहिने बिग्रेको हो, त्यो भन्नु, त्यो तपाईँहरूले चाहिँ पहिला सोध्नु होला। त्यस पछाडि होइन तपाईँहरूको चाहिँ नेतृत्वमा रहेका मान्छेहरूले है धेरै खालका राष्ट्रघाती सन्धि सम्झौताहरू पहल गरेका छन्, त्यो किन गरे हो भनेर सोध्नु होला यदि देशको माया लाग्छ भने। तर तपाईँ पनि पालित पोषित नै हो भने चाहिँ मेरो भन्नु केही पनि छैन। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्दै अहिलेलाई बिदा भएँ। हस्त, धन्यवाद। जय होस्, जय माटो, जय देश। जय माटो, जय देश। सबैजनालाई हार्दिक नमस्कार। जय श्रम संस्कृति, जय श्रम स्वाभिमान, जय श्रमदान। मित्रहरू, यतिखेर हामी चुनावको चटारोमै छौँ। कुदी कुदाइ छ, बिहानदेखि बेलुकीसम्म कुदी कुदाइ छ। सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो देश अब थितिको शासनयुक्त, सुशासनयुक्त देश, भ्रष्टाचार मुक्त देश, विकास र उन्नतियुक्त देश, अभाव र गरिबी मुक्त देश बनाउनका लागि हामी सबैजना जुट्नुपर्छ। त्यतिखेर पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण नेपालमा सबैतिर श्रम संस्कृतिको चर्चा चलाउनुपर्छ। अरूले गर्दैनन्, अरू पुरानाले गर्दैनन्। श्रम संस्कृति बाहेक अरू नयाँ बनाउँदाहरू पनि तपाईँको चाहिँ नि होइन, उहाँहरू विदेशी राजनीति आफ्नो देशमा, हाम्रो देशमा लागू गराउने, हाबी गराउने मनसाएका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको सम्प्रभुता, स्वाधीनता, यो देश हाम्रो हो भन्ने यो राष्ट्रियता जोगाउने एउटै पार्टी छ, त्यो हो श्रम संस्कृति। त्यसको चुनाव चिन्ह रहेको छ अन्जुली। तपाईंको देब्रे दाहिने हातमा रहेको तपाईंको ठाउँ, तपाईंको गाउँ, तपाईंको देशको नेपालको माटो है, त्यो चुनाव चिन्हमा भोट हालेर हामीलाई जिताउनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। र भोलिको हकमा, भोलि 2082 सालको माघ महिनाको 26 गतेको हकमा मेरो घर दैलो चाहिँ धरान 16 को तपाईंको चाहिँ के अरे स्वामी चोकबाट हैन, बिहान 7 बजेको समयमा हामी ग्रिन टीमा भेट्नेछौँ। त्यहाँदेखि स्वामी चोकबाट हामी हिँड्नेछौँ र विद्युत प्राधिकरणको लाइन लगायतका ठाउँहरूमा घुम्दै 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 हामी चतरा लाइन हुँदै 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 क्याम्पस रोड हुँदै हुँदै यो तरिकाले चाहिँ हाम्रो चाहिँ तपाईंको घर दैलो हुनेछ। यहाँहरू सबैजनालाई सहभागी बन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। यहाँहरू सबैजना आउनुहोला, जो जति सघाउन चाहनुहुन्छ तपाईँहरू आउनुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई होइन मेरो निम्तो पनि छ। र जहाँसम्म छ तपाईँको चाहिँ पूर्वदेखि पश्चिमतिरको कुराहरू, यहाँहरू सबैजना आफ्नो ठाउँबाट लाग्नुहोला। चुनाव चिन्ह माटोको विकल्प छैन होइन। उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा, शिक्षा शैक्षिक क्रान्तिको क्षेत्रमा, सारा कुराको क्षेत्रमा चाहिँ तपाईँको श्रम संस्कृति अब्बल छ होइन। एउटा भिजन लिएर अगाडि बढेको संस्कृति हो यो। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु, सबैजना आउनुहोला। चुनाव चिन्ह माटो होइन, समृद्धिको बाटो। अरूले गर्दैन, गर्दैन अरूले। जहाँसम्म पैसा बाँड्ने कुरा छ, सुनसरी एकमा पनि होइन यता कता पैसा बाँडिँदैछ अरे भन्ने कुराहरू सुनिरहेको छौँ हामीले। चतरातिर, कता सूर्यकुण्डतिर, कता कतातिर चाहिँ पैसा बाँड्दै गरेको, बाँड्दैछ अरे भन्ने कुराहरू सुनिरहेको छु।
यदि त्यस्तो गरेको कसैले भेटायो भने तपाईहरुले त्यस्तो गर्ने मान्छेलाई तपाईंको तुरुन्त नियन्त्रणमा लिएर चाहिँ प्रहरी प्रशासनलाई बुझाउनुपर्छ। त्यो अपराध हो हैन। कसैको मतलाई चाहिँ तपाईंको डर धम्की देखाएर अथवा चाहिँ नि हैन कसैको मतलाई चाहिँ तपाईंको पैसा दिएर प्रलोभन देखाएर कोही कसैले चाहिँ कब्जा गर्न खोजिरहेको छ यदि भने त्यो तपाईंको चाहिँ नि कानुनन अपराध हो। त्यसको तपाईंको चाहिँ नि त्यो खालको गतिविधिलाई रोक्नका लागि हरेक नागरिक हामी जिम्मेवार छौँ। म भन्न चाहन्छु है, तपाईहरुलाई कोही कसैले त्यस्तो खालको चाहिँ नि हैन गरेर गर्न खोजिरहेको छ भने त्यसलाई तुरुन्त तपाईहरुले रोक्नुपर्छ। देश बेचेको पैसा खानु हुँदैन हैन, भ्रष्टाचारको पैसा खानु हुँदैन, छुनु हुँदैन। त्यो कालो धन, त्यो कालो जीवन कालो रहन्छ, हुन्छ। आफ्नो छोराछोरीको भविष्य बिग्रिन्छ, आफ्नो देशको भविष्य बिग्रिन्छ। अहिलेसम्म देशमा चाहिँ कुनै पनि किसिमको हाम्रो चाहिँ नि चाहे अनुसारको विकास नहुनुको कारण त्यस्तै किसिमले चुनावको बेला हैन भाँसो भात बाँड्ने मान्छेहरूको पछाडि लागेको कारणले हो। त्यसो भएको हुँदाखेरि विशेष गरी युवाहरूलाई हैन लोभ्याउने गर्छन् त्यस्ता फटाहरूलाई म भन्न चाहन्छु, हामी 10 नङ्ग्रा खियाएर खान सक्छौँ हैन, कसैले फालेको चाहिँ नि एक दुई पैसामा राल चुहाएर आफ्नो तपाईंको आत्मालाई बेच्नु हुँदैन, आफ्नो भोटलाई बेच्नु हुँदैन। म त्यो भन्न चाहन्छु सबैजनालाई। कसैले तपाईंको चाहिँ नि हैन गर्छन् भने त्यसलाई चाहिँ हामीले त्यसो गर्नुपर्छ। र यहाँ एक दुईजना मान्छेहरू गाली धाली गर्दै आइराखेको देख्छु हैन। तपाईहरुलाई पनि म भन्न चाहन्छु, जय माटो जय देश भनेर आउनुहोस् है। तपाईहरुलाई देशको माया लाग्छ भने होइन, तपाईँ विदेशी हो, विदेशी एजेन्ट हो होइन, तपाईंको चाहिँ पालित पोषित परिचालित व्यक्ति हो भने त मेरो भन्नु केही पनि छैन होइन। तर तपाईहरुलाई पाप लाग्छ यो देशको स्वाधीनता बेचेर, यो देश बेचेर, इनफ्याक्ट होइन, यो देश बेचेर तपाईहरुले एक छाक पेट, एक भर के अरे एक पेट भरपेट खाएर तपाईहरुले चाहिँ नि हैन आफ्नो सन्तानको लागि, यो देशको मातृभूमिको लागि तपाईहरुले न्याय गरिराख्नु भएको छैन। म त्यो भन्न चाहन्छु। सबैलाई मेरो हार्दिक माया सम्झना छ। यहाँहरू सबैको जय होस्। नमस्कार गर्दै अहिलेको यो सानो क्लिपबाट म बिदा भएँ। यहाँहरू सबैजना आफ्नो ठाउँबाट लाग्नुहोला। चुनाव चिन्ह माटो, माटो चुनाव चिन्ह बाहेक अन्यत्र भोट हाल्नुभयो भने हैन तपाईहरुलाई तपाईंको चाहिँ नि भोलि पछुतो हुन सक्छ, थुप्रै पछुतो हुन सक्छ। थुप्रै कारणहरू छन्, मैले बारम्बार भनिरहेको छु, खबरदारी गरिरहेको छु हैन। यो देश बेचिनबाट जोगिनुपर्छ। यो देशको तपाईंको चाहिँ नि अभाव, गरिबी, यो देशको भ्रष्टाचार, यो देशको तपाईंको विभिन्न खालका चाहिँ बेथिति, अन्याय, अत्याचार, यी सारा कुराहरूको अन्त्य यदि गर्ने हो भने श्रम संस्कृतिले बाहेक अरूले गर्न सक्दैन। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, यति भन्न चाहन्छु। सबैजना मान्छेहरू यहाँनिर तपाईंको चाहिँ के अरे तपाईहरु जो जति उपस्थित हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट लाग्नुहोस् है। जीवन चाहिँ नि देशमय बनाउनुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। दुई चारजना साथीहरूले घन्टी बजाएर आइराखेको देख्छु, यी मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुको आफ्नो नेतालाई सोध्नुहोस् है, कुन खुट्टा बिग्रेको हो, देब्रे बिग्रेको कि दाहिने बिग्रेको हो, त्यो भन्नु, त्यो तपाईहरुले पहिला सोध्नु होला। त्यस पछाडि हैन तपाईहरुको चाहिँ नेतृत्वमा रहेका मान्छेहरूले है धेरै खालका राष्ट्रघाती सन्धि सम्झौताहरू पहल गरेका छन्, त्यो किन गरे हो भनेर सोध्नु होला यदि देशको माया लाग्छ भने। तर तपाईँ पनि पालित पोषित नै हो भने चाहिँ मेरो भन्नु केही पनि छैन। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्दै अहिलेलाई बिदा भएँ। हस्त, धन्यवाद। जय होस्, जय माटो, जय देश।